प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज महिनाको 16 गते बुधबार, तदनुसार इस्वी सम्वत अक्टोबर 2, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। आफ्ना सहकर्मीबाट शुभ कामको चर्चा चल्ने र थप सन्तुष्टि पनि प्राप्त होला। व्यवहार र लचिलो हुने प्रयास गर्नुहोला। बाध्यात्मक परिस्थितिले भने केही अल्मल्याउन सक्छ। अरूको विश्वास गर्दा धोका पाइन सक्छ। परिवारमा सुख सुविधा जोहो गर्ने समय रहेको छ। फुटकर सामग्रीको विक्रेता र खाद्यान्न सामग्रीको कारोबार गर्ने व्यक्तिका लागि भने आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन राखन धरनप्रति सचेत नरहँदाखेरि आफ्ना बहुमूल्य सामग्रीहरू हराउने, चोरी हुने भय रहने भएकाले समयमै सचेतता अपनाउनुहोला। नयाँ र नौला व्यक्तिहरूसँगको व्यवहारमा सचेत भएर अगाडि बढ्नुहोला। पठन पाठनमा ध्यान केन्द्रित नहुँदाखेरि अपेक्षित उपलब्धि कमजोर बन्न सक्छ। चिन्ता तथा मनमा आउने द्वेषका कारणले समेत उद्देश्यमूलक कार्य गर्न नसकिने स्थिति भएकाले आजको दिन केही समय एकाग्रमा भएर योजनाका साथ कार्य गर्दा राम्रो होला। बन्द व्यापार र बाध्यताका कामहरूमा रुमलिनुपर्ने स्थिति रहन सक्छ। नियमित र व्यावहारिक खर्च वृद्धि भएर जान सक्छ। वैदेशिक प्रयोजनको काममा मनज्ञ लाभ हुने दिन रहेको छ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा समेत उठाउन सकिने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति गर्न सकिने उत्तम समय रहेको छ। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएका काम समेत निकासी पाउन सक्छ। सकारात्मक बन्ने प्रयत्न गर्दा राम्रो होला। आपसी समन्वय गरी आजको दिन व्यतीत गर्न सकिने दिन रहेको छ। निराशा र छटपटीको अन्धकारलाई हटाएर मनमा एक प्रकृतिको उत्साह जागृत गर्न सकिने दिन रहेको छ। कामको चापबाट फुर्सद पाउनुका साथै राम्रो कार्य गर्ने योजना बन्न सक्ने दिन रहेको छ। तर गलत काम र दुर्जन व्यक्तिहरूको विश्वासमा पर्दा भने आफ्नो मान प्रतिष्ठा इज्जतमा केही मात्रामा आँच आउन सक्छ। संयमता अपनाउनुहोला। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि या कार्यको शुभारम्भ गर्नु पूर्व ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक र राजनीतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्दा राम्रो होला। प्रशासनिक र सरकार सम्बन्ध कुनै काम सुल्झ्याउन उपयुक्त समय रहेको छ। दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। प्रेम प्रणयका प्रसङ्गहरूमा चर्चा चल्न सक्छ। अभिभावकको समानुभूति पनि मिल्न सक्छ। कामकाजी महिलाहरूले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सकिने दिन रहेको छ। इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्ने दिन रहेको छ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले भने आजको दिन अझ प्रगति पथमा लम्किन सक्ने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुन सक्ने समय रहेको छ। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय रहेको छ भने आफूले आँटेका ताकेका काममा भाग्यले समेत साथ दिने साथसाथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कका दायरा बढाउन सकिने दिन रहेको छ। क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्न सकिनुका साथै कार्य सम्पादनका माध्यमबाट आफूभन्दा ठूला व्यक्तिलाई समेत आकर्षित तुल्याउन सकिने दिन रहेको छ। नयाँ ठाउँको छोटो यात्राको आपसी सम्बन्धमा प्रगाढता आउन सक्छ। सँगै बसेर छलफल गरेर मनका इच्छा आकांक्षा एक अर्कामा साटासाट गर्न सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल आज 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धि र विवेकको प्रयोग गर्न नसक्दाखेरि जुनसुकै काममा झमेला आउन सक्छ। अपगाल र अपजस समेत खेप्नुपर्ने स्थिति आउन सक्छ भने कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा आफूले नाइ भन्न नसक्दाखेरि परिबन्धमा विभिन्न खालका चाहिँ चुनौतीहरूमा फस्नुपर्ने स्थिति रहन सक्छ। प्रतिष्ठा र सम्मानमा अभिवृद्धि गर्नका लागि मेहनत गर्नु पर्ला। कुनै धार्मिक ऐतिहासिक महत्त्वको क्षेत्रमा आजको दिन भ्रमणको योग रहेको छ। सानातिना बिरामी र चोटपटकको सम्भावना भएकाले स्वास्थ्यमा सजगता अपनाउनुहोला। कन्या राशि हुने व्यक्तिहरूले आजको दिन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूको लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूको विशेष गरी आजको दिन पारिवारिक सुखमा कमी नदेखिए तापनि आज कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृति अथवा प्रेम प्रणयका सुमधुर सम्बन्धको अथवा समयको केही क्षणहरूमा व्यतीत हुन सक्ने दिन भएकाले हृदय भावुक बन्न सक्ने दिन रहेको छ। रमणीय र भावुकतामा भुलिनाले आफ्ना महत्त्वपूर्ण काम छोडिने र आफ्ना कमजोरीहरू अगाडि आउन सक्नेले लक्ष्य प्राप्तिमा केही बाधा अडचन चुनौती आउन सक्छ। कल्पनशीलता र भावुकता वृद्धि भएर जान सक्छ। कौतूहलता जागेर जान सक्ने दिन रहेको छ। आजको दिन थालेका कामहरू पूर्ण गर्ने प्रयास गर्दा हुँदै भविष्यमा राम्रा उपलब्धि प्राप्त होला, नत्र त अपेक्षामा कमजोरी आउन सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन दोधारेपन, अलमल र चिडचिडाहटपन वृद्धि भएर जान सक्छ। आफ्ना सहकर्मीसँगको क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जिन सक्ने भएकाले बेलैमा समझदारी अपनाउनुहोला। व्यक्तित्व विकासका निमित्त राम्रो अवसर रहेको छ आजको दिन। तोकिएको काम समयमै सम्पादन गर्न सकिनाले थप आय आर्जनका लागि मन उत्साहित बन्न सक्छ। कानुनी वा लगानी सम्बद्ध जटिलता देखा पर्न सक्छ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा सुधार गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गीबिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नाग देवता भ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन धेरैजनासँग मिलेर काम गर्ने प्रयास हुनेछ, तर समुचित परिणाम भने प्राप्त गर्न धौधौ पर्ला। शीघ्रता र हतार गर्दा हुँदै कुनै काममा विफलता प्राप्त होला। पूर्ण अनुभव र सिपप्रति आशावादी बनेर अगाडि बढ्नुहोला। कर्मप्रति समर्पित हुनेले आजको दिन उपलब्धि जोगाउन सकिने दिन रहेको छ। पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशीर्वाद समेत मिल्ने दिन रहेको छ। सन्तति छोराछोरीबाट समेत सन्तोष प्राप्त हुने र दाम्पत्य जीवन, पारिवारिक जीवन, प्रेम जीवन समेत सुखद रहने दिन रहेको छ आजको दिन। धनुराशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नीति बन्धु सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै समस्या भएमा अभिभावकसँग अथवा आफूभन्दा ठुला व्यक्तिसँग प्रश्न राख्न सकेमा आजको दिन आफ्ना चुनौतीहरू हल गर्न सकिने दिन रहेको छ। घर बाहिर हुने व्यक्तिहरूका लागि भने मन मिल्ने साथीहरूसँगको सहकार्यबाट चाहिँ उपलब्धि जो प्राप्त हुने दिन रहेको छ। शरीर तथा स्वास्थ्य केही कमजोर हुन सक्छ। स्वास्थ्य चिन्ताले धन वृद्धि पनि धन हानि वृद्धि हुन सक्छ तथा चिन्ता वृद्धि हुन सक्ने दिन रहेको छ। आफ्ना आफन्तहरूको व्यवहार देखेर पनि दिक्क लाग्न सक्ने तथापि नौलो व्यक्तिसँगको सम्पर्कले लाभै दिन सक्ने दिन रहेको छ। मन हलुका र शरीरलाई स्वास्थ्य बनाउनका लागि चाहिँ प्रयत्न गर्दा राम्रो होला। आफ्ना घर परिवारका सन्ततिका अथवा आफ्ना दाजुभाइका कुराहरूले आजको दिन केही हौसला जाग्न सक्ने दिन रहेको छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरा नजानेर अलमलमा परेको छ भने आफ्ना सहकर्मी पियर साथीहरूसँग छलफल गरी जानकारी बटुल्न सकिने, नयाँ ज्ञान सिक्न पाउने अवसर मिल्नेछ। नयाँ योजना प्रारम्भ गर्न उत्तम समय रहेको छ। आजको दिन प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन आउला। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नुका साथै पुराना साथीभाइ र दौतरीहरूको काममा समेत दौडधुपका साथ लाग्नु पर्ला। बढुवा हुने अथवा थप जिम्मेवारी प्राप्त गर्न सकिने कार्यक्षेत्रको राम्रो दिन रहेको छ। आफन्त र नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन रचनात्मक स्वभावले मानसिकतामा परिवर्तन ल्याउन सक्छ। आत्मसंयमताका साथ गरिएको कार्यले विश्वास बढेर जान सक्नुका साथै आफूलाई विश्वास गर्ने व्यक्तिहरू समेत धेरै हुन सक्छन्। कामबाट फाइदा हुने र व्यापार व्यवसायका लागि समेत उत्तम दिन रहेको छ। आफ्ना नातागोता कुलकुटुम्बमा का काममा समेत खटिनु पर्दा कार्यक्षेत्रमा भने केही प्रभावित बन्न सक्छ। निजी काम र अतिरिक्त सुखका लागि केही धन खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन सोच्दै नसोचेको ठाउँ कुनै ठाउँमा आकस्मिक लाभ प्राप्त गर्न सकिने मध्याह्न पछाडिको उत्तम समय रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।